नमस्ते साथीहरू, आज चाहिँ मैले स्नातक तह बीएससी एजी अथवा हट बीएससी एनिमल हेल्थको बारेमा चाहिँ विज्ञापन खुलेको मैले भिडियो बनाएको थिएँ। भर्खरै मैले एएफयुको चाहिँ भिडियो बनाएको थिएँ, टियुको भिडियो बनाइदिनु भनेर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। अब चाहिँ मैले यो प्रवेश परीक्षाको लागि चाहिँ आवेदन कहिले कसरी भर्ने भन्ने कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरेको थियो थुप्रैजनाले। आउनुहोस्, भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। एकदमै लामो हुनसक्छ अलिकति। यो चाहिँ 81-82 को लागि खुलेको हो। यो 81-82 सालको फर्म चाहिँ लगभग अहिले 5 महिना 23 गतेबाट चाहिँ अनलाइन आवेदन दिन सकिन्छ भनेर चाहिँ खुलाइएको थियो। भनेपछि चाहिँ यो केही सर्टेज भएको थियो, अलिकति खुलिरहेको थिएन। केही दिन पहिला मैले चेक गरेको थिएँ, अचेल आजभोलि चाहिँ कन्टिन्यू भरिराख्नको लागि एकदम खुलिरहेको छ। अब कम्तीमा नि 10 दिन जति चाहिँ बाँकी छ होला, लगभग 10 दिन छ कि 9 दिन जति बाँकी छ होला। यहाँ मैले विज्ञापन यहाँ राखिदिएको छु, तपाईँले अब यहाँ तालिका दिएको छ होइन। अब विभिन्न क्याम्पसमा चाहिँ अलग अलग कोटाहरूको कतिवटा सङ्ख्या छ भनेर नि खुलाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनलाइन आवेदन भर्ने तरिका पनि यही सबै देखाएको छ। मैले पढ्नुभन्दा नि तपाईँलाई यो मैले स्लाइड यहाँ सर राखिदिएको छु, सक्नुहुन्छ भने चाहिँ यसो सेभ गरेर गर्नुहोला। आवेदन फारम भर्नको लागि तपाईँले अनलाइनबाट मजाले भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ वेबसाइटमा जानुहोला, टियुको यहाँ स्क्रिनमा देखाएको त्यो वेबसाइटबाट जाँदा नि हुनसक्छ। तपाईँ आवेदन दिनको लागि चाहिँ कम्तीमा नि शैक्षिक योग्यता कति चाहिन्छ भन्ने कुराहरू नि हुन्छ। अब बीएससी एजी अथवा बीएससी भेटनरी के पढ्न चाहनुहुन्छ, एनिमल हेल्थ अथवा प्लान्ट साइन्स के पढ्न चाहनुहुन्छ, त्यसको लागि तपाईँले +2 वा कृषि वा बाल्य विज्ञानसँग सम्बन्धित +2 गरेको भए नि हुन्छ, आइएससी गरेको भए नि हुनसक्छ, पशु विज्ञान अथवा वन विज्ञानसँग सम्बन्धित तपाईँले जुनसुकै सब्जेक्ट लिएको भए नि मजाले यसमा आवेदन दिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले पूर्णाङ्क चाहिँ 100 को हुन्छ, जसमा चाहिँ पास अङ्कको लागि चाहिँ तपाईँले 50% चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। यसको लागि चाहिँ एकदमै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन। तपाईँले अब आवेदन फर्म भर्दाखेरि के के डकुमेन्ट चाहिन्छ सबै कुराहरू चाहिँ यहाँ सबै यहाँ लेखेको छ। म त्यति साह्रो सबै यहाँ पढेर चाहिँ तपाईँहरूमा भनिनँ, मैले सर स्लाइड राखेको छु। तपाईँले सक्नुहुन्छ भने चाहिँ स्क्रिनसट गर्नुहोला अथवा यो भिडियो स्किप क्लिक गरेर चाहिँ हेर्नुहोला। यो आवेदन भर्नको लागि चाहिँ शुल्क चाहिँ तपाईँको एउटै, जस्तै अब बाल्य विज्ञान अथवा प्लान्ट साइन्स मात्र पढ्न चाहनुहुन्छ भनेपछि, एग्रिकल्चर पढ्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँले 3500 लाग्छ। अनि तपाईँले दुइटै इक्जाम, म एनिमल हेल्थ नि पढ्छु प्लान्ट साइन्स नि पढ्छु, दुइटै सब्जेक्टको लागि तपाईँ आवेदन दिँदै हुनुहुन्छ, इन्ट्रान्स दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले 5000 पैसा चाहिँ लाग्छ। तपाईँको परीक्षा आवेदन भर्नको लागि चाहिँ परीक्षा शुल्क चाहिँ त्यति लाग्छ। अब तपाईँलाई अब धेरैजनाको हुन्छ नि त, अब कहाँ आउँछ के हुन्छ भन्ने हुन्छ नि त, त्यही भएर तपाईँले यो हेर्नु होला, यहाँ मैले राखिदिएको नि छु। अनि त्यस्तै अब कुनबाट कति कति आउँछ पाठ्यक्रम सिलेबसको बारेमा नि अब थाहा छैन होला कतिजनालाई। तपाईँ अङ्ग्रेजीबाट तपाईँको 15 नम्बरको सोध्छ टियुको लागि, त्यस्तै केमिस्ट्रीबाट नि 15 नम्बरको, फिजिक्सबाट नि तपाईँको 15 नम्बरकै सोध्छ, अनि म्याथबाट पनि 15 नम्बरकै सोध्छ, जोलोजीबाट र बोटानीबाट 12-12 नम्बरको सोध्छ। त्यस्तै एग्रिकल्चरको अथवा प्लान्ट साइन्स अथवा एनिमल साइन्सबाट कम्तीमा नि 12 नम्बरको सोधेको हुन्छ। अनि जिकेबाट तपाईँको 4 नम्बरको सोध्छ। यसरी गरेर कम्तीमा नि 100 पूर्णाङ्कको चाहिँ क्वेसनहरू चाहिँ आउने गर्दछ टियु इक्जाममा। यसको प्रवेश परीक्षाको लागि चाहिँ तपाईँले आवेदन दिने मिति भनेको चाहिँ 2082 5 महिना 23 गतेबाट चाहिँ देखि चाहिँ यो खुलेको थियो। तर मैले चाहिँ भिडियो बनाएको थिएन, केही दिनदेखि नै कमेन्टहरू गर्नुभएको थियो धेरैजनाले, उनीहरूको गुनासो थियो भिडियो बनाइदिनु भन्नुभएको थियो। त्यही भएर यो चाहिँ 2082 6 महिना 22 गतेसम्मको लागि चाहिँ राति 12 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। यसको लागि 2082 6 महिना 23 गतेदेखि 2082 6 महिना 26 गते अथवा रातिको 12 बजे तपाईँले चाहिँ डबल दस्तुर, जस्तै तपाईँको 3500 को ठाउँमा ठ्याक्कै 3500 डबल, 5000 को ठाउँमा 5000 डबल डबल दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँले 2082 6 महिना 23 गते र 26 गते तपाईँले भर्नुभयो भनेपछि, डेटभन्दा पछि भर्नुभयो भनेपछि तपाईँलाई डबल दस्तुर लाग्न सक्छ। त्यही भएर समयमै भरिहाल्नु होला, अझै समय छ। मैले यो भिडियो बनाउँदा समयसम्म। प्रवेश पत्र लिनको लागि चाहिँ तपाईँले 2082 6 महिना 30 गते चाहिँ अनलाइनबाट नै आउनेछ। तपाईँले जुन ठाउँबाट फर्म भर्नुहुन्छ त्यही ठाउँबाट तपाईँले त्यो पाउन सक्नुहुन्छ। प्रवेश परीक्षा चाहिँ 2082 7 महिना 1 गते, लगभग कार्तिकको 1 गते 11 बजेदेखि 12:30 बजेसम्म चाहिँ यो चाहिँ प्रवेश परीक्षा हुनेछ। प्रवेश परीक्षा केन्द्र चाहिँ तपाईँको काठमाडौँ उपत्यकामा हुनेछ अथवा परीक्षा केन्द्र चाहिँ पछि तोकिनेछ। यसको लागि चाहिँ पछि छुट्टै नोटिसहरू आउनेछ। नतिजा प्रकाशनको लागि चाहिँ 82को 7 महिना 2 गते, कार्तिकको 2 गते चाहिँ नतिजा प्रकाशन हुनेछ। अनि तपाईँ मेरिट लिस्टमा अथवा स्कलरसिपमा पढ्नुभयो अथवा पढ्नु भएन, त्यसको लागि चाहिँ कार्तिकको 3 गते तपाईँले थाहा पाउनुहुनेछ। मैले चाहिँ यो भने। अनि तपाईँको अरू कोटाहरू पनि भर्न चाहनुहुन्छ भने कोटाहरूको पनि छ, जस्तै अपाङ्ग कोटा, आदिवासी, दलित, मधेसी, थारू, विभिन्न कोटाहरू छन्। अन्य कोटाहरू, स्थानीय यस्ता कोटाहरू छन्। त्यो तपाईँले फर्म भर्दाखेरि त्यो भर्नुहोला। सबैहरू चाहिँ यो टियुले चाहिँ खुलाएको छ अहिले भर्खरै, लगभग धेरै दिन पहिला नै खुलाएको थियो। लगभग यसको असोजको भदौको 23 गतेदेखि नै खुलिसकेको थियो यसको। अहिले केही कारणवश मैले अहिले लास्टतिर भिडियो बनाइराखेको छु। कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। एउटा कुरा छुटेछ साथीहरू है, पशु चिकित्सातर्फ तपाईँको 82-83 मा भर्ना लिइने विद्यार्थीको सम्बन्धित विवरण चाहिँ पनि यहाँ राखेको छ, तपाईँले यहाँ हेर्नुहोला। अब कति सङ्ख्यामा चाहिन्छ भनेको छ, लगभग 50 जनालाई चाहिँ सायद यो स्कलरसिप मिल्छ होला। यहाँ मैले चाहिँ पढिनँ सर, यो आएको थियो यो नोटिस पनि अब तपाईँलाई जानकारी गरौँ भनेर चाहिँ मैले चाहिँ यो राखेको छु। यो हेर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै अन्य जानकारीमूलक भिडियोहरू फेरि पनि लिएर आउनेछु। मैले चाहिँ पुरै तपाईँले भनेअनुसारको समयअनुसार भिडियो उपलब्ध चाहिँ गराउन सकिराखेको छैन। म आफै नै स्टुडेन्ट भएको कारणले खासै समय दिन सकिरहेको छैन। केही समयपछि चाहिँ म अपडेट लिएर कन्टिन्यू आइराख्नेछु। केही समय अगाडिदेखि नै साथीहरूले एकदमै कमेन्ट गरिराख्नु भएको थियो, तर मेरो टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो बनाउन सकिरहेको थिइनँ, वातावरण मिलिरहेको थिएन। आज चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। यदि भिडियो मन पर्यो भने चाहिँ आफ्नो साथीहरूलाई अनि आफ्नो आफन्त को को हुनुहुन्छ आफ्नो स्टडी गर्दै गर्नुहुने साथीहरूलाई चाहिँ यो भिडियो पनि सेयर गर्नुहोला। यस्तै एजुकेसन एग्रिकल्चर सम्बन्धी कुनै जिज्ञासा, कुनै जानकारी, कुनै समस्या छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यो समस्या समाधानको बारेमा चाहिँ जाने बुझेको सिकेको कुराहरू चाहिँ तपाईँहरूमाझ लिएर आउनेछु। मैले यो पनि अब जानेको यो बुझेको सूचनाहरू अस्ति नै आइसकेको थियो, तर मैले तपाईँले युट्युब च्यानलको पोस्टमा गएर हेर्नुभयो भने त्यहाँ पोस्ट चाहिँ हालिदिएको थियो, तर यो सूचनाहरू चाहिँ मैले टोटल्ली अपलोड गर्न पाएको थिइनँ। केही समय मेरो त्यस्तै प्रब्लमले गर्दाखेरि पाएको थिइनँ। अबदेखि कन्टिन्यू अपडेटमा आइराख्नेछु। तपाईँको जिज्ञासाहरू, तपाईँको गुनासाहरूको चाहिँ म के के हुन्छ समाधान चाहिँ दिने कोसिस गर्नेछु। आजको लागि यति नै। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।